टिकटकमा हाल्नु हजुरले हो क्या अरे?
धेरै बुद्धि हुँदैन भाइ।
मेन भनेको चाहिँ हो,
थाहा हजुरलाई पनि चिन्छौँ हामी, त्यो मास्क लगाएर हामीले चिनेर भन्नु होला, हामी चिन्छौँ, हामीले फलो गरिरह तपाईँको।
उता पनि भन्नु न।
मेन भनेको चाहिँ कस्तो भने अब यो तपाईँहरूले यहाँनिर भएको साइप्रसमा भएको चाहिँ गतिविधिहरूलाई लिएर होइन, तपाईँहरूलाई परेको समस्याहरूलाई हाम्रो राजदूत अथवा कन्सुलर्सले चाहिँ नजरअन्दाज गरेका
भोलि तपाईँको भ्लगमा आउँछ होला त्यहाँनिर मोबाइल देखाइराख्नु होला।
भनेको कुराहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ कस्तो भोगाइ छ त यो साइप्रसमा?
हाम्रो आवाजहरू, कन्सुलरप्रति हाम्रो आवाजहरू, हामी नेपाली भाषा।
हामी यहाँको दुःखहरू होइन, यहाँ हामीले पाएको
लागिरहेको तपाईँलाई सम्झिरहेको थिएँ कि मैले। मैले त क्यास पैसा बोकेको छैन, रेगुलेट गर्दा हुन्छ?
हाम्रो सिग्नेचर गर्ने कार्यक्रमहरू पनि थियो, त्यो पनि सक्सेस भएको छ। चाहिँ कहाँ कसरी बुझाइयो भनेर कति बुझाइन्छ भन्ने कुराहरू। So thank you so much सबैजनाले सिग्नेचर गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म हेलो हाई नमस्ते अनि सेवारो, good morning from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि welcome back to my new day new vlog। सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो आजको भ्लगमा। अनि खाना सँगसँगै डेलिभरी गर्दै सँगसँगै म एउटा सानो भ्लग पनि गरिरहेको हुन्छु होइन। कतिजनाले चिन्नुहुन्छ है, कतिजनाले चिन्नुहुन्न। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि माया गर्नुहोला भन्न चाहन्छु। अनि सो आज चाहिँ रातै परिसक्यो होइन, बिहानै भ्लग चाहिँ इन्ट्रो गर्नु पऱ्यो भनेको है, सुरु गर्नु पऱ्यो भनेको भ्याउँदै भ्याएन क्या गाइज चाहिँ। त्यसले गर्दाखेरि अब बेलुका के भन्छ अहिले अलिकति समय निकालेर चाहिँ मैले स्टार्ट गरेको छु होइन। रेकर्डहरू त अगाडिदेखि नै गरिरहेको छु, तर इन्ट्रो गर्नु पाएको थिइनँ गाइज। सो त्यसको लागि सरी भन्दै तपाईँहरूले मेरो भ्लगलाई कन्टिन्यू माया गर्नुहुन्छ भन्ने पुनः आशा गर्दैछु। ल गाइज, मैले चाहिँ अब है अझै पनि छ डेलिभरी, अझै 4-5वटा अझै छ डेलिभरी होइन। त्यतिखेर सकेर चाहिँ आज एकदमै जाडो छ होइन। अनि मलाई टिकटकमा तपाईँहरूले साइप्रसको बारेमा है हामीले उठाएका कुराहरू सबै कन्सुलर्सको बारेमा अनि एमबिसीको बारेमा कुराहरू उठाएको छ। धेरैजनाले साथ सपोर्ट र माया कमेन्टहरू गर्नुभएको छ, धेरै खुसी लागेको छ है। आज लिद्रामा पनि सीता पार्कमा हाम्रो सिग्नेचर गर्ने कार्यक्रमहरू पनि थियो, त्यो पनि सक्सेस भएको छ। अब हामी छिटै नै तपाईँहरूलाई अपडेट गर्नेछौँ है, यो पेपर चाहिँ कहाँ कसरी बुझाइयो भनेर कति बुझाइन्छ भन्ने कुराहरू। So thank you so much सबैजनाले सिग्नेचर गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म पनि डेलिभरी अहिले ढिलो हुन्छ होइन, फेरि जानुपर्ने हुन्छ। So once again thank you guys है, कन्टिन्यू हेर्नु होला भ्लग है, सिरियसली भएर है। ल गाइज, सेवारो।
मैले त क्यास पैसा बोकेको छैन, रेगुलेट गर्दा हुन्छ?
रेबुल्ट त छैन मेरो, फेरि ऊ छ के भन्छ तपाईँको ब्याङ्क अफ साइप्रस
हो र? अनि एकछिन न, कति हो?
10 युरो।
10 युरो। हजुरसँग 10 युरो छ, मसँग क्यासै छैन, दिइराख्नु न ल, क्यासै बोकिनँ। अनि तपाईँको मेरो सामान लिएर आएको हेर्नु, सामान डेलिभरी गर्नु थियो कि, अनि त्यही भएर म आएको थिएँ।
निमासुलमा बस्नुहुन्छ अरे तपाईँ? ए
अनि मलाई भोक लागिरहेको थियो, तपाईँलाई सम्झिरहेको थिएँ कि मैले।
दाइ सन्चै हुनुहुन्छ?
एकदम सन्चै। तपाईँलाई
चिया खान पाए नि हुन्थ्यो, कहीँ चिया पाउँछ र?
एकदमै
चिया पाउँछ त त्यहाँ,
कहाँ पाउँछ?
ऊ त्यो के भन्छ उसमा पाउँछ, इन्डियन सपमा।
हुन्छ।
ल धन्यवाद तपाईँलाई।
यहाँदेखि यता तल अलिक तल छ। ल धन्यवाद सम्झिनु भयो।
मैले उहाँलाई नम्बर मागेर पो त उहाँहरू निकोसियाकै हुनुहुँदो रहेछ, अनि त्यही भएर है।
ए हुन्छ हुन्छ, ल राम्ररी इन्जोय गर्नुहोस् है त।
हुन्छ,
ल हस्, हेलो हेलो।
सरी है, ढिलो भयो।
होइन केही फरक पर्दैन, 12 युरो पनि।
कति होला नि त है?
ल ल धन्यवाद बुनु।
ल धन्यवाद है त। हजुर ल नमस्ते दिदी, सन्चै हुनुहुन्छ? एकदम दिदी। दिदी 11 युरो दिए। अर्को कसको छ हौ यहाँनिर फेरि?
डलर गर्नु होला 1 युरो।
खुजुरा छ भने खुजुरा दिँदा दिए। मलाई खुजुराको आज अति आवश्यक पर्यो
खुजुरा खुजुरा पनि नपुग्दो रहेछ।
हो।
हजुर, खुजुरा मात्रै छ, यति छ खुजुरा। लिनु त यो लौ न, तपाईँ यो लिनु, 10 युरो छ नि तपाईँसँग?
छ 10 युरो।
10 युरो दिनु, लिनु।
ल
यो खुजुरा लानु भए लानु, के अरे तपाईँलाई चाहिएको छ भने लानु, लाउनु।
होइन छोडिदिनुहोस् न। कति छ खै?
2 युरो कति छ?
ल 2 युरो रहेछ। ल ल 2 युरो अर्कोचोटि मिलाउला दिदी है। ल दिदी धन्यवाद दिदी। हजुर बुनु, हजुर सन्चै हुनुहुन्छ?
हजुर छ है।
अँ ल धन्यवाद बुनु है, फेरि फेरि सम्झ। हजुर बुनु भन त, खाना कति बजीतिर हो तिम्रो? प्लास्टिक आज फेरि। नमस्ते, सन्चै छौ नि?
नमस्ते, सन्चै छु दादा। हजुर
एकदम ठिक छ।
तपाईँले उता त्यो उता दुःख भयो है हजुरलाई।
दुःख त के यतिको लागि।
15 होइन त?
अँ ल धन्यवाद, फेरि फेरि सम्झ।
Thank you. ल हस् दादा, हस्।
खोर्सानी चाहिँ अलिक मजाले, धेरै मजाले पाल है,
ए ल हस्, हुन्छ नि, 3 किलो 4 किलो जति हुन्छ नि, के गर्नु सबै चाहिँ। अनि अब फेरि म गर्दैछु हजुरलाई नै है त।
चोर्दीको होइन। ल ल ल ल ल बुनु ल ल बाई बाई।
Okay bye.
हेलो हेलो, सन्चै छौ?
सन्चै, हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ए ल धन्यवाद है।
ल धन्यवाद बुनु।
उहाँ चाहिँ कहीँ हाल्यो नि?
हेलो हेलो नमस्ते दिदी बहिनीहरू।
अब हामी यहाँ सबजना भेला भएको छ।
उहाँको टिकटक हेर्ने
अब एकचोटि अब एउटा सानो भिडियो क्लिप राखेर ऊ भोलि
हाम्रो ग्रुप ग्रुप राखेर भिडियो बनाउनु गरेको।
अनि तपाईँ भिडियो चाहिँ हाल्ने टिकटकमा होइन, अनि यहाँ
त्यो सिर्जना दिदीले बोल्नुहुन्छ कि होइन?
होइन, अनि तपाईँले भिडियो बनाउनु,
नआउने।
तपाईँबाट
एकछिनमा आउँछ।
भात खोइ
हामी त साइडमा
हजुर।
त्यो चाहिँ दिदीले बोल्नुहुन्छ क्या,
उ त्यहाँ
अँ अँ
सिर्जना दिदीले बोल्नुहुन्छ। हामी ग्रुप भएर एउटा यो हामी यसको लागि यसो भनेर त्यो दिदीले बोल्नुहुन्छ।
बोल्ने चाहिँ उनीहरू हो क्या, दुईजना बोल्ने चाहिँ उनीहरू सब्सक्राइबर
अँ ल त्यो अलिकति बवाल तरिकाले देऊ न त्यहाँनिर।
तपाईँ नि बस्नु एकछिन यहाँ
म त रेडी लिएर जानुपर्ने छ नि।
एउटा भिडियो उस गर्नु, हामी यो बोल्यो कि एकछिन मार्किङ कता बसेर गर्ने दिदी? कता बसेर गर्ने?
यहाँ उनीहरू यहाँ आवाजै आउँदैन।
हरियो घाँस रे, हरियो घाँस।
तपाईँको त कि त्यो उसले चाहिँ आवाज उसो गर्दा आउँछ कि
त्यस
कता कता?
मोबाइलमै मोबाइलमै हुन्छ।
छैन नि त्यो त माइकै छैन। ऊ यो पानीले डिस्टर्ब गर्ला नि त साउन्डलाई।
साउन्डले साउन्ड फेरि के यो माइक
ल भन, आवाजै
कता यता यतै गर्दा हुन्छ होला त।
यहीँ अस्ति यहीँ बनाएको, यहीँनिर
त्यो दिदी कहाँ सबैलाई
हाम्रो विकास तुम्सा नमस्ते।
के छ
त्यो विकास दाइको
भेटघाट हुनै गाह्रो भयो त तिमीसँग त यार।
तपाईँ एक मिनट मात्रै
तपाईँले गर्नु
तपाईँले भिडियो बनाउनु, हामी त साइडमा
होइन तिमीहरूको मोबाइलबाट खिच न, म तिमीहरूको मोबाइलबाट खिच, यस्तो तेर्सो पारेर खिच्नु।
हो।
तपाईँ आउनु न नि,
म फेरि उता कुद्नु पर्ने छ डेलिभरी।
कुद्ने एक मिनटको लागि पनि यतै ल आउनु न, कहाँ जानु?
मलाई त एक सेकेन्डको नि महत्त्व छ।
अघि भनेको भाइलाई
लु सबैजनाले यसो एकछिन गरिदिनु न त।
सबैजनालाई भन्दाखेरि नै अब दिदी बोल्नुहुन्छ, अनि त्यसपछि दिदी एकछिन बोलेर त्यसपछि अनि
अँ
एक दुईजना बोल्छ क्या, एक दुईजना।
उनीहरूले अनि चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई यो अभियान कस्तो लाग्यो?
यो मैले बुँदा पनि पढ्नुपर्ने भन्ने कुरो चाहिँ के?
ल पढ्नुहोस्।
तपाईँले त्यो फेरि उस गरेर एक एक बुँदामा एक एउटा शब्दमा दिनु न, धेरै त बोलिदिनु न।
कता राम्रो आहा।
यताको पानी
पहिला फोटो क्लिप लिनु, त्यसपछि अनि दिदीले त्यो बोलेको एउटा भिडियो लिनु कि
फोटो होइन, भिडियो चाहिँ होला नि होइन?
भिडियो
भिडियो चाहिँ नि आउँछ,
भिडियोमा साउन्ड आउँदैन नि त फेरि नि,
आउँछ आउँछ
यहाँ त आउँछ।
आउँछ? आउनु न।
मिलेर आउनु सबैजना
यसलाई चाहिँ के भनेर चाहिँ भन्नु पर्यो त? यो पनि पढेर सुनाउनु पर्ने कि?
होइन, मतलब यस्तो हो, अब यो मेन यो मुद्दाहरू चाहिँ हाम्रो यो भइगयो होइन। अनि यसलाई चाहिँ अब
मिलाएर तपाईँले बोल्नु पऱ्यो क्या, मिलाएर मागहरू
नागरिकको संरक्षण भनेर पनि दिनु पर्यो।
माग भन्दा नि यहाँको हामी
हाम्रो आवाजहरू कन्सुलरप्रति हाम्रो आवाजहरू हामी नेपाली
आवाजहरू
यहाँको
भाषा।
राजदूतावास चाहियो एउटा होइन।
दुःखहरू होइन, यहाँ हामीले पाएको दुःख शास्ति अब कानुनी हिसाबमा होइन, पासपोर्ट रिन्यू गर्दाखेरि अथवा होलिडे पेपरका यस्ता विभिन्न विषयलाई लिएर मान्छे बिरामी होइन पर्दाखेरि हस्पिटलमा के हो कसो त्यो विषयमा चाहिँ अलिकति अब आफूले जानेको भोगेको कुराहरू के
जस्तै अब बहिनीले
पख्नु न ल।
यहाँ आउनु
होइन।
अब यहाँ हाम्रो यहाँ
अनि त्यो केटीहरू चाहिँ होइन रे।
हजुर खै
त्यसो भए एक मिनटमा त भ्याउँदैन त, यो त धेरै लामो लामो पो लाग्छ त।
होइन, पाँच मिनट कुरा गर्दा हुन्छ, 5
एक मिनट।
तपाईँले अब त्यो मनमा लागेको कुरा पनि भन्नु, तपाईँको कुरा पनि भन्नु होइन।
मिनट।
तपाईँले त्यो उस गरे भएको कुरा पनि भनिदिनु होइन।
मिलाएर भन्नु
अब यहाँ उसमा लेखेको बुँदाको एक एक शब्द।
उनीहरू झन् हतारमा छ यार।
हजुर
यता
उता चाहिँ के को लागि हो?
अलिकता ऊ हो कि उता
उताको त्यो राजु लामाको इभेन्टको प्रोग्रामको
ए
उताको अलिकति त्यो दिदी अलिकति उस रहेछ कि यही उसपट्टि संलग्न रहेछ कि। अघि मैले बुझिएछ, अनि अघि मैले त्यहाँ कुरा गर्दाखेरि बुझिएको रहेछ कि।
के गरेछ यिनीहरू मुद्दा?
के हो भने यो यिनीहरूले आफैले तिनीहरूसँगै उस संलग्न रहेछ थोरै त्यो दिदी, त्यही भएर अनि मैले अनि
त्यो दिदी संस्थाकै हो कि
हस्तै रहेछ है अलिकति। अनि
अब यो चाहिँ तपाईँहरूले के भन्छ बुझ्नु भएको छ छैन होइन? सबै बुझ्नु भएको छ?
हजुर
खै टिकटकमा हाल्नु हजुरले हो क्या अरे?
मेन भनेको चाहिँ हो
हजुरलाई पनि चिन्छौँ हामी, त्यो मास्क लगाएर होइन चिनेर भन्नुभयो होला, हामी चिन्छौँ, हामीले फलो
तपाईँले भन्नु न।
तपाईँको क्यामेरा खिच्दा हुन्छ, सिधा
मेन भनेको चाहिँ कस्तो भने अब यो तपाईँहरूले यहाँनिर भएको साइप्रसमा भएको चाहिँ गतिविधिहरूलाई लिएर होइन, तपाईँहरूलाई परेको समस्याहरूलाई हाम्रो राजदूत अथवा कन्सुलर्सले चाहिँ नजरअन्दाज गरेका
भो भोलि तपाईँको भ्लगमा आउँछ होला, त्यहाँनिर मोबाइल त्यसै राख्नु होला।
भनेको कुराहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ कस्तो भोगाइ छ त यो साइप्रसमा होइन? तपाईँहरूलाई त्यस्तो केही समस्या अथवा होइन होलिडे पेपरको समस्या अथवा पासपोर्ट रिन्यू अब तपाईँहरूलाई पऱ्यो नपऱ्यो तपाईँहरूको त्यो उसमा विषयमा हो, तर अब सुन्नुभएको देख्नुभएको साथीभाइहरूको विषयमा चाहिँ अब यो चाहिँ अब हामीले एकजनाले मात्रै बोलेर भन्दा पनि अब सबैजनाले चाहिँ बोलिदिनु भयो भने यसलाई चाहिँ अलिकति कस्तो हुन्छ भने अलिकति धेरैजनाले चाहिँ सम्बोधन गरेको चिज चाहिँ अलिकति ऊ हुन्छ नि त, अलिक राम्रै हुन्छ नि त। त्यसले गर्दाखेरि अब यो चाहिँ यो हाम्रो यो भन्नुको कारण चाहिँ यो चाहिँ अब हाम्रो राष्ट्रिय के भन्छ उता परराष्ट्र मन्त्रालय होइन, अनि नेपाल सरकार गृह मन्त्रालय,
नेपालमा नि सरकारलाई नि आवाज जानु
उता
गृह
पर्यो नि।
अब पेस गर्ने हो कि हामी
मन्त्रालय अनि हाम्रो यता के भन्छ
हाम्रो त स्यालेरी पनि कम छ क्या, त्यो त होइन नि त, होइन?
उता हाम्रो इजरायल एम्बेसी अनि यहाँ कन्सुलर्समा।
314 छ, 300 कति छ?
कन्सुलर्समा चाहिँ अब हामी भोलि लगभग भोलि पर्सि अथवा कहिले हामी जाँदैछौँ कन्सुलर्समा चाहिँ डाइरेक्टै कुरा गर्नको लागि होइन।
हाम्रो गभर्मेन्ट
यो चाहिँ अब किनभने पैसा चाहिँ धेरै नै जस्तो लाग्यो क्या उठाएको, यसलाई चाहिँ अब अलिकति न्यूनीकरण गरेर चाहिँ हामीलाई सहज तरिकाले वातावरण बनाइदिनु पर्यो उहाँहरूले होइन। अनि यो पेपरको चाहिँ विशेष उद्देश्य भनेको चाहिँ यो चाहिँ डाइरेक्ट हाम्रो सरकारलाई
खास त होलिडे पेपर पनि चाहिँदैन क्या त युरोपको लागि। किन हाम्रो होलिडे
जस्तै यहाँ होलिडे पेपर कि तपाईँको होलिडे पेपर बनायो भने तपाईँको उताबाट नै पैसा लिनु तपाईँको श्रम गर्दा कति लाग्छ 10-12 हजार
हामीले ज्ञापन पत्र भनेपछि त अब यहाँको मागहरू छ होइन, त्यसलाई चाहिँ हामीलाई चाहिँ अलिकति उ गर्नु पर्यो होइन। यो धेरै पैसा लुटियो अथवा ढिलो सुस्ती भयो होइन, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सम्बोधन गरेर चाहिँ यो सरकार मार्फत चाहिँ सरकारलाई ज्ञापन पत्र बुझाउने हो
1000 युरो भनेको हाम्रो 14,000 35,000 4,000।
यो त खासमा
होइन।
ल ल ल ल
मेन उद्देश्य भनेको त्यो हो
सही छ यो
गरिहालौँ न त, के के गर्नुपर्ने हो हामीले होइन?
है। अनि तपाईँहरूले अब सिग्नेचर गर्नुभयो होला, अनि अब सबैजनाले यसो सानो अलिकति बोलेर चाहिँ भिडियो बनायो भने त्यो पनि अलिकति राम्रो होला कि भनेर मात्रै हो
सबैले बोल्नुपर्छ त।
होइन। अब बोल्नु जानेले बोल्दा भयो, हो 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 भन्ने।
सबैले पर्दैन, एकजनाले बोल्नु होइन। तपाईँले कस्तो लाग्यो भने यो एकदम तपाईँहरूको यो कुरा एकदम जायज छ, यसमा यो हुनुपर्छ, यसमा हामी सपोर्ट छौँ, हामी एकजुट हुन सक्छौँ भनेर हामी एकजुट हुनेछौँ यसमा भनेर बोलिदिनु पऱ्यो कि एकजुट हुन चाहन्छ हामीले एकदम सपोर्ट
भन्ने आफूलाई लागेको कुरा बताउने हो। एकजुट हुन चाहन्छौँ।
कसले चाहिँ को बोल्नु सक्ने उसलाई चाहिँ बोल्नु
ऊ त्यहाँ
ल तिमीहरू त्यसो गर कि म चाहिँ अलि हतार हतार छु होइन।
अनि कस्तो हतार चाहिँ यो त फोटो खिच्न बस्नु पर्यो नि, जो कुरा उठाउने अनि उसले चाहिँ हतार हुने फेरि।
म त होइन, म त आएको आएकै गर्छु, यहीँ आइरहेको हुनुहुन्छ तपाईँहरू।
लगाइरहेछ भरे हाम्रो
ठिकै छ अब जता
बोल्न लाएर चाहिँ एकजना मात्रै केही गर्नुपर्ने हो, हाम्रै लागि त हो।
त्यो उसको लागि हो, त्यो
प्रोग्रामको लागि रहेछ। ल ठिक छ, तपाईँ त्यसो गर्नु ल, म अलि हतार हतार छु कि तपाईँहरू।
हामी
नगइकन हामीले मोमो कसरी लिनु त नि? हामी नगइकन हामीले मोमो कसरी लिने?
म उता जाँदैछु क्या, के भन्छ उहाँ लाकातामा गएर फेरि तिमीहरूको म लिएर आउँछु। म आइहाल्छु।
जाने टाइम हुन लागिसक्यो।
ल ल
चाँडो महिनामा त हामीले चाँडो पुग्नुपर्छ।
ल ल ल ल,
छिटो गरौँ भनेको खै त।
उता बोल्दै हुनुहुँदो रहेछ त, ठिक छ।
बिहानदेखि मोमो उठ्नुपर्छ भने बसिरह।
ल बाई बाई, त्यहाँ भिडियो सिडियो गर, म उता अलि म गएर आउँछु। सन्चै छौँ है। 5 रुपियाँ चाउमिन पनि मोमो पनि 5-5 रुपियाँ नै हो। 20 रुपियाँ भयो हेरेर, 30 रुपियाँ। धन्यवाद तिमीलाई है। ल गाइस है, म चाहिँ हिजोको भ्लग चाहिँ अब आज इन्ड गर्नुपर्ने स्थिति देखिएको छ होइन, किनभने हिजो धेरै भ्याएन जाडोले, अनि छिटै सुत्यो के, आराम गऱ्यो होइन। सो आजको भ्लग चाहिँ यहाँ फार्ममा आएर चाहिँ के भन्छ इन्ड गर्दैछु। अनि सम्पूर्ण जतिजनाले नेपाली फुडी हेभनलाई साथ सपोर्ट र माया गर्नुभयो हिजो आएर है, सबैजनालाई thank you so much. अनि हिजोको हाम्रो अभियानमा पनि जतिजनाले सहमति सिग्नेचर गरेर सहमति दिलाउनु हुने सम्पूर्णलाई पनि धन्यवाद भन्दै के भन्छ यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। जाडो बढेको छ, सबैजना सेफ रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै म फेरि पनि आउनेछु नेक्स्ट भिडियो लिएर। त्यति दिनसम्मको लागि म पनि बिदा लिन चाहन्छु। Thank you for supporting guys है, लभ you guys. ल।